हिन्दीमा एउटा कहावत छ, धन खोया तो कुछ नहीं खोया, स्वास्थ्य खोया तो कुछ तो खोया, लेकिन चरित्र खोया तो सब कुछ खोया। भन्नुको मतलब धन हरायो भनेदेखि हामीले केही पनि हराएका छैनौँ, जसलाई मेहनत गरेर फेरि कमाउन सकिन्छ। स्वास्थ्य हराइयो या त बिग्रियो भनेदेखि केही त हामीले हरायौँ जस्तो लाग्छ, तर त्यसलाई पनि हामी उपचार र सावधानीले सुधार्न सकिन्छ। तर चरित्र जसलाई हराइयो भने धेरै कुरा हरायो जस्तो लाग्छ। यानि कि चरित्र बिग्रियो भने मानिसको विश्वास, सम्मान र पहिचान नै हराउँछ। असल चरित्र भएको मानिस गरिब भए पनि सबैको मन जित्छ, तर चरित्रहीन मानिस धनी भएर पनि सम्मान पाउन सक्दैन। त्यसैले जीवनमा धनभन्दा ठुलो स्वास्थ्य र स्वास्थ्यभन्दा पनि ठुलो असल चरित्र हो। नमस्कार अनि हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु भावनाको संसारमा च्यानल हार्ट डायरीमा। मानिसको जीवनमा सबैभन्दा ठुलो कुरा आखिर के होला? रूप, धन, लोकप्रियता वा अरूको प्रशंसा? सायद यीमध्ये कुनै पनि नहुन सक्छ या त कुनै पनि होइन। किनकि संसारमा धेरै यस्ता मानिसहरू छन् जसको व्यक्तित्व देख्दा सबै प्रभावित हुन्छन्। उनीहरूको बोलाइ, हिँडाइ, पहिरन, आत्मविश्वास सबै आकर्षक देखिन्छ। तर समय बित्दै जाँदा मानिसहरू उनीहरूबाट टाढा हुन थाल्छन्। अनि फेरि केही यस्ता साधारण मानिसहरू पनि हुन्छन् जसलाई पहिलो भेटमा कसैले खासै ध्यान दिँदैन, तर बिस्तारै उनीहरूले सबैको मन जित्न सफल हुन्छन्, सबैको सम्मान जित्छन्। किन यस्तो हुन्छ त? किन कसैको साथ केही समयमै मन भङ्ग हुन्छ, तर कसैको सम्झना जीवनभर मिठो लागिरहन्छ? यसको उत्तर दुई शब्दभित्र लुकेको छ, चरित्र र व्यक्तित्व। आजको यो प्रस्तुतिमा हामी केवल शब्दहरूको अर्थ बुझ्ने छैनौँ, हामी मानिसको वास्तविकता बुझ्नेछौँ। हामी त्यो कुरा महसुस गर्नेछौँ जुन आजको दुनियाँले बिस्तारै बिर्सिँदै गएको छ। त्यसैले आजको प्रस्तुतिलाई अन्तिमसम्म सुन्नुहोस्, किनकि सायद आज तपाईँले आफूलाई नयाँ दृष्टिले चिन्ने अवसर पाउनुहुनेछ। हजुर, आज मैले फेरि नयाँ प्रस्तुति लिएर आएको छु, चरित्र र व्यक्तित्व भन्ने विषयवस्तुलाई लिएर। चरित्र के हो अनि व्यक्तित्व के हो र हामीलाई किन यो आवश्यक छ भन्ने शीर्षकमा मैले आजको यो प्रस्तुति तपाईँहरू समक्ष किन तयार गर्दैछु भने आज चरित्र र व्यक्तित्व विषयमा प्रस्तुति लिएर आएको छु, किनकि आजको समयमा मानिसलाई केवल उसको रूप, बोली वा बाहिरी व्यवहारले मात्र होइन, उसको चरित्र, सोच, बानी र आचरणले चिनाउने गर्दछ। राम्रो व्यक्तित्वले मानिसलाई आकर्षक बनाउँछ भने असल चरित्रले उसलाई सम्मानित र विश्वासिलो बनाउँछ। विद्यार्थी जीवनदेखि नै यी कुराको सही ज्ञान हुनु आवश्यक भएकोले यस विषयमा जानकारीमूलक प्रस्तुति लिएर आएको छु। कृपया अन्तिमसम्म बसेर सुन्नुहोला, साथै साथ दिनुहोला। तपाईँलाई आजको प्रस्तुति मन पर्यो भनेदेखि लाइक, सेयर अनि सब्सक्राइब पनि गर्नुहोला च्यानललाई, यस्तै अन्य जानकारीहरूको लागि। त सुरु गरौँ आजको विषय वस्तुतिर। कुरा गरौँ व्यक्तित्व। व्यक्तित्व आखिर के हो? कल्पना गर्नुहोस्, तपाईँ पहिलो पटक कसैलाई भेट्दै हुनुहुन्छ। उसको बोल्ने शैली निकै आकर्षक छ। उसले आत्मविश्वासका साथ कुरा गरिरहेको छ। उसको पहिरन सफा र सुन्दर छ। सबैसँग हाँस्दै बोलिरहेको छ। तपाईँको मनमा तुरुन्तै एउटा धारणा बन्छ, कति राम्रो मानिस रहेछ यो त। हो, यही हो व्यक्तित्व। व्यक्तित्व भनेको मानिसको बाहिरी प्रस्तुति हो।
उसको बोल्ने तरिका, हाँस्ने शैली, व्यवहार, आत्मविश्वास, अरूसँग घुलमिल हुने क्षमता। आजको समाजमा धेरै मानिसहरू व्यक्तित्व बनाउन व्यस्त छन्, किनकि संसारले सबैभन्दा पहिले यही नै देख्छ। सामाजिक सञ्जालमा पनि मानिसहरूले आफ्नो व्यक्तित्व नै देखाउँछन्। सुन्दर तस्बिर, मिठो शब्द, झिलिमिली जीवन। तर एउटा प्रश्न सोधौँ, के तस्बिरमा हाँसिरहेको प्रत्येक मानिस वास्तवमै खुसी हुन्छ त? सायद हुँदैन, पक्कै पनि, किनकि व्यक्तित्व देखाउन सजिलो छ, तर चरित्र लुकाउन धेरै गाह्रो हुन्छ। अब कुरा गरौँ चरित्रको। चरित्र भनेको वास्तवमा के हो त? चरित्र भनेको तपाई वास्तवमा को हुनुहुन्छ भन्ने कुरा हो। जब कसैले तपाईलाई हेरिरहेको हुँदैन, त्यो बेला तपाईले गर्ने व्यवहार नै तपाईको चरित्र हो। व्यक्तित्वले मानिसलाई नजिक ल्याउँछ, तर चरित्रले सम्बन्ध टिकाउँछ। यसै सन्दर्भमा एउटा सानो कथा। जस्तै एउटा विद्यालयमा दुईजना साथीहरू थिए। पहिलो थियो आर्यन। ऊ निकै आकर्षक थियो। उसको बोल्ने शैली सबैलाई मन पर्थ्यो। विद्यालयका धेरै विद्यार्थीहरू उसलाई मन पराउँथे। जहाँ ऊ पुग्थ्यो त्यहाँ हाँसो र रमाइलो छाइहाल्थ्यो। अर्को एकजना साथी थियो विवेक। ऊ धेरै शान्त स्वभावको थियो। साधारण पहिरन लगाउँथ्यो र कम बोल्ने गर्थ्यो। पहिलो नजरमा मानिसहरू आर्यनतिर आकर्षित हुन्थे। विवेकलाई खासै कसैले ध्यान दिँदैनथे। समय बित्दै गयो। एक दिन विद्यालयमा एउटा घटना घट्यो। यस्तो घटना, एकजना विद्यार्थीको पैसा हराएछ। सबैले खोज्न थाले। यता खोजे, उता खोजे, पाएनन् र अन्त्यमा पछि थाहा भयो कि त्यो पैसा आर्यनले लिएको रहेछ। त्यो थाहा भइसकेपछि त्यो दिनदेखि मानिसहरूले आफ्ना धारणा बदलिए। तर केही दिनपछि फेरि अर्को घटना। विवेकले सडकमा एउटा झोला भेट्टायो। त्यसभित्र धेरै पैसा र इम्पोर्टेन्ट डकुमेन्ट्सहरू पनि रहेछ। उसले सजिलै त्यो पैसा आफ्नो बनाउन सक्थ्यो, तर उसले त्यो गरेन। उसले झोलाको मालिक खोजेर फिर्ता गरिदियो। त्यो दिन कसैले उसको पहिरन हेरेन, कसैले उसको शैलीको कुरा गरेन, तर सबैले उसको चरित्रको प्रशंसा गरे। किनकि समयले अन्तत व्यक्तित्व होइन, चरित्रको परीक्षा लिन्छ। हो, व्यक्तित्व भनेको बाहिरी देखावटी र चरित्र भनेको भित्रको बानी बेहोरा भनेर बुझिन्छ। आजको दुनियाँको वास्तविकता। आज मानिसहरू असल बन्नुभन्दा पहिले आकर्षक बन्न चाहन्छन्। कसरी राम्रो देखिने, कसरी चर्चित हुने, कसरी अरूलाई प्रभावित गर्ने, यही दौड चलिरहेको छ। तर कति मानिसहरूले आफूलाई सोध्छन्, म वास्तवमै कस्तो मानिस हुँ? आज फलोवर्स धेरै हुन्छन्, धेरै छन् पनि, तर विश्वास गर्ने मानिस कमै भेटिन्छ। यो कुरा याद राख्नुहोला। आज तस्बिरहरू सुन्दर छन्, तर मनहरू थाकेका छन्। अर्को कथा फेरि यसै सन्दर्भमा तपाईँहरू समक्ष जोड्न चाहन्छु। एउटा गाउँमा वृद्ध शिक्षक बस्नुहुन्थ्यो, धेरै वृद्ध। उहाँको व्यक्तित्व साधारण थियो, न कुनै ठुलो पद न कुनै धन, तर गाउँका सबै मानिस उहाँलाई सम्मान गर्थे। किन? किनकि उहाँले मानिसहरूलाई केवल पढाउनु भएन, असल मानिस बन्न सिकाउनु भयो। एक दिन एउटा विद्यार्थी रोइरहेको थियो। उसले भन्यो, सर, जीवनले मलाई थकाइदियो, म के गरौँ? त्यो बेला शिक्षक मुस्कुराउनु भयो र भन्नुभयो, हेर, जीवनमा ठूलो मानिस बन्नुभन्दा पहिले असल मानिस बन्न सिक। र वर्षौँपछि त्यो विद्यार्थी सफल मानिस पनि बन्यो। तर जब कसैले उसलाई सोध्यो, तिम्रो जीवन बदल्ने व्यक्ति को थियो? उसले कुनै धनी मानिसको नाम लिएन, उसले त्यही साधारण शिक्षकको नाम लियो। किनकि चरित्रले मानिसको जीवनलाई छुन्छ। व्यक्तित्वलाई बदल्न सकिन्छ। हो, यदि तपाईँ लजालु हुनुहुन्छ भने तपाईँ आत्मविश्वासी बन्न सक्नुहुन्छ। यदि तपाईँ कम बोल्नुहुन्छ भने तपाईँ राम्रो वक्ता बन्न सक्नुहुन्छ। यी सबै सिक्न सकिने कुरा हुन्। तर यदि चरित्र कमजोर छ भने यी सबै केवल केही समयका लागि मात्र चम्किन्छन्, किनकि एक दिन सत्य बाहिर अवश्य आउनेछ। यो कुरा तपाईँले विश्वास गर्नुहोस्। तपाईँले सत्यलाई कहिले पनि लुकाउन सक्नुहुन्न। एक दिन अवश्य सत्य देखिनेछ र बाहिर आउनेछ। तर हामीले चरित्रलाई निर्माण पनि गर्न सकिन्छ। त चरित्रलाई कसरी निर्माण गर्ने त? चरित्र एकै दिनमा बन्दैन, यानि कि निर्माण हुँदैन। यसलाई दैनिक सानो निर्णयहरूबाट निर्माण गर्न सकिन्छ। जब तपाईँ झुट बोल्न सक्नुहुन्थ्यो तर सत्य बोल्नुभयो, रिस उठ्दा पनि आफूलाई नियन्त्रण गर्नुभयो, कसैलाई मद्दत गर्नुभयो, कसैले नहेर्दा पनि सही काम गर्नुभयो, त्यही बेला तपाईँको चरित्र बिस्तारै बिस्तारै निर्माण भइरहेको हुन्छ। एउटा गहिरो प्रश्न, यदि आज तपाईँ कठिनाइमा पर्नुभयो भने कतिजना मानिसहरू तपाईँको साथमा उभिन्छन्? विचार गर्नुभएको छ? यदि उत्तर धेरै छ भने सायद तपाईँले राम्रो चरित्र कमाउनु भएको छ, किनकि मानिसहरू व्यक्तित्वसँग रमाउँछन् तर चरित्रसँग सुरक्षित महसुस गर्छन्। कुरा गरौँ, सम्बन्धमा चरित्र किन आवश्यक छ त? कुनै पनि सम्बन्ध केवल मिठा शब्दहरूले टिक्दैन। विश्वास चाहिन्छ, सम्मान चाहिन्छ, त्याग चाहिन्छ, निष्ठा चाहिन्छ र यी सबै चरित्रबाट जन्मिन्छन्। म तिमीलाई माया गर्छु भन्न सजिलो छ, तर कठिन समयमा साथ दिनु त्यो वास्तवमा चरित्र हो। फेरि यसै सन्दर्भमा एउटा पीडादायी कथा जोड्न कोसिस गर्दैछु। एउटी युवतीले एउटा युवकलाई धेरै माया गर्ने रहेछ, किनकि त्यो युवक आकर्षक थियो, मिठो बोल्थ्यो, धेरै ध्यान दिन्थ्यो। उसलाई लाग्थ्यो यही मेरो संसार हो। तर समय बित्दै गयो, त्यो युवक बदलिन थाल्यो। उसले झुट बोल्न थाल्यो, बाचा तोड्न थाल्यो, धोका दिन थाल्यो। त्यसपछि त्यो बेला युवतीले एउटा कुरा बुझी, मिठो बोलीभन्दा सच्चा मन ठुलो रहेछ। त्यो दिन उसले व्यक्तित्व र चरित्रको वास्तविक फरक बुझी। अन्तत संसारले के सम्झिन्छ? तपाईँको अनुहार या तपाईँको पहिरन, तपाईँको प्रसिद्धि? सायद होइन। मानिसहरूले अन्त्यमा सम्झिने कुरा तपाईँले उनीहरूलाई कस्तो महसुस गराउनुभयो, तपाईँले कति साथ दिनुभयो र तपाईँ कति सच्चा हुनुहुन्थ्यो। हो, चरित्र नै मानिसको वास्तविक परिचय हो। एउटा अन्तिम सत्य, रूप बदलिन्छ, समय बदलिन्छ, फेसन बदलिन्छ, लोकप्रियता हराउँछ, तर असल चरित्र कहिल्यै पुरानो हुँदैन, कहिले पनि। त्यसैले जीवनमा केवल सफल बन्न नखोज्नुहोस्, सम्मानित बन्न सिक्नुहोस्, अरूको विश्वासिलो बन्न सिक्नुहोस् र असल मानिस बन्न सिक्नुहोस्, किनकि मानिसहरूले तपाईँलाई तपाईँको व्यक्तित्वका कारण याद गर्न सक्छन्, तर जीवनभर सम्मान गर्ने कारण तपाईँको चरित्र हुन्छ। अन्तिम सन्देश, यो संसारमा राम्रो देखिने मानिस धेरै छन्, धेरै, तर राम्रो मन भएका मानिसहरू धेरै कम मात्रामा पाइन्छन्, यानि कि धेरै कम मात्रामा हुन्छन्। त्यसैले मिठो बोल्न सिक्नुहोस्, तर कसैको मन नदुखाउन पनि सिक्नुहोस्। आत्मविश्वासी बन्न सिक्नुहोस्, तर घमण्डी नबन्नुहोस्। सफल बन्नुहोस्, तर असल बन्न कहिल्यै नबिर्सनुहोस्, किनकि अन्त्यमा जीवनले एउटा मात्र प्रश्न सोध्छ, तिमी वास्तवमै कस्तो मानिस थियौ? धन्यवाद। आज मैले तपाईहरु समक्ष चरित्र र व्यक्तित्वको बारेमा केही छोटकरीमा वर्णन गर्ने जमर्को गरेको थिएँ। अन्तिमसम्म सुनेर साथ दिनुभयो, हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ आएर केही हदसम्म बुझ्नु पनि भयो होला कि चरित्र के हो र व्यक्तित्व के हो र हामीलाई व्यक्तित्व चाहिन्छ कि चरित्र चाहिन्छ भनेर बुझ्नुभयो होला। यदि फेरि पनि बुझ्नु भएन भने एकपल्ट दोहोऱ्याएर सुन्नुहोला र तपाईलाई केही प्रश्नहरू आउँछ भनेदेखि कमेन्टमा आफ्नो प्रश्नहरू राख्नुहोला, म तपाईहरूलाई त्यसको उत्तर दिने कोसिस गर्नेछु। र अन्त्यमा यही भन्न चाहन्छु कि मान्छेको देखावटी झलक यानि कि व्यक्तित्व आकर्षण भनेको त्यो वास्तवमा राम्रो पक्ष होइन। तपाई असल मान्छे बन्नुहोस्, सहयोगी बन्नुहोस्, राम्रो बोल्नुहोस्, राम्रो कुरा सिकाउनुहोस्, त्यो नै तपाईको वास्तविक जीवन हो अनि चरित्र नै तपाईको सबैभन्दा ठुलो जीवनको हतियार हो। हवस् त, फेरि पनि तपाईहरु समक्ष यस्तै केही जानकारीमूलक प्रस्तुति साथमा केही रमाइला कथा कविता, दुःखका अनि वेदनाका कथा कविता लिएर आउने नै छु। तबसम्मको लागि हार्ट डायरी आजको प्रस्तुतिबाट बिदा हुन चाहन्छ। फेरि तपाईहरु समक्ष अर्को प्रस्तुतिको साथमा छिट्टै नै उपस्थिति हुने नै छु। तबसम्मको लागि बिदा माग्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार। तपाईहरुको जीवन सुखमय बितोस्। फेरि भेटौँला।